भएको छ। प्रहरीले हानेको छ, सोम शर्मालाई प्रहरीले हानेको छ। इन्सपेक्टरले यति बेला सोम शर्मालाई कुटेको अवस्था छ।
कुलमान घिसिङको पक्षमा नागरिक सडकमा उत्रिएको छ भने नेपाल प्रहरीले लठीचार्ज गरेको छ। डेडिकेटेड र फिडर ट्रङ्क लाइनको प्रिमियम महसुल विवादमा सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि अनावश्यक दबाव बढाएको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। घिसिङको समर्थनमा जम्मा भएका नागरिकहरूले माइतीघर मण्डलदेखि नयाँ बानेश्वरसम्म चाहिँ र्याली निकालेका छन्। 2072-73सम्म नोक्सानीमा रहेका प्राधिकरण कुलमानको नेतृत्वमा आएता यता निरन्तर नाफामा 25.78 भइरहेको विद्युत चुहाकोट अहिले चाहिँ 12.73% झरेको छ। यसबाट मात्रै प्राधिकरणले प्रति वर्ष करिब 12 अर्ब थप आम्दानी गरेको छ। बुधबारको बजारको भारतदेखि बङ्गलादेशसम्म विस्तार भएको छ। घिसिङले सरकारको लागि 100% स्वामित्व रहेका प्राधिकरणलाई नमनयोग्य नाफा कमाउने संस्थाको रूपमा स्थापित गरे पनि सरकारले पूर्वाग्रह राखेको उनीहरूको भनाइरहेको छ। सरकारले घिसिङमाथि अन्याय गरिरहेको तथा समिति ठूला उद्योगीलाई विद्युतको बक्यौता तिर्न चाहिँ नपर्ने निर्णय गर्ने सम्भावना रहेको भन्दै दबाब दिन र्याली निकालेको उनीहरूको भनाइरहेको छ। र्यालीमा सहभागीहरूले 22 अर्ब विद्युत बक्यौता चाहिँ रकम असुल घर, अँध्यारो र उज्यालो चाहिँ फरक छर्लङ्ग छ, माइतीघर युवाहरूको लागि लर्को र बालुवाटारमा चाहिँ ओलीलाई झर्को, माफियाको सत्ता, बिजुलीको चोरलाई भत्ता र देउवा ओलीलाई पेन्सन, युवाहरूलाई नदेऊ धेरै टेन्सन, तानाशाही सरकार मुर्दाबाद लगायतका नाराहरू लेखिएको प्लेकार्ड बोकेका छन्। पछिल्लो समयमा देउवा र ओलीको मिलनलाई गगन थापा र विश्व प्रकाश शर्माको रातो झण्डा फरफराएको छ। राजनीतिक दायित्व र स्थायित्व दिनका लागि नागरिकको निराश चिर्न भन्दै नेकपा एमालेसँग मिलेर सरकार बनाएको एक महिना पनि नपुग्दै नेपाली काङ्ग्रेसका महामन्त्री दाई गगन थापा र विश्वप्रकाश शर्माले गम्भीर रूपमा चाहिँ सन्देह प्रकट गर्न थालेका छन्। गत असार 17 गतेबाट सहमति भएपछि 30 चाहिँ असारमा काङ्ग्रेसको समर्थन पाएका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएका थिए। सोही अवसरमा सोही सरकारमा काङ्ग्रेसले पनि सक्रियतापूर्वक सहभागी जनाएको थियो। तर राजनीतिक रूपमा चाहिँ सरकारको विरोध नगरे पनि दुवै महामन्त्री विधि पद्धति र सुशासनको विषयमा उठाउँदै सन्देह व्यक्त गर्न थालेका छन्। दुवै महामन्त्रीका चाहिँ पछिल्ला सार्वजनिक अभिव्यक्तिहरू सुन्दा लाग्छ उनीहरूको लागि बाध्यात्मक रूपमा एमालेसँग भएको सहमतिलाई रुचाउनु परेको छ। यद्यपि भित्री रूपमा चाहिँ उनले नरुचाएको व्याख्या पनि हुन थालेको छन्। साउनको दोस्रो साता चाहिँ कोरिएका पुगेका चाहिँ थापाले नक्कली भुटानी शरणार्थी र गिरबन्धु टी स्टेटको जग्गा प्रकरणमा सरकारको परीक्षण हुने बताएका थिए। राष्ट्रपति, प्रधानमन्त्री कुनै पनि जे नेता भए पनि जो भए पनि कानुनमाथि कोही पनि नहुने भन्दै थापाले ठूलो विवादमा कोही पनि चोकिने नहुने बताएका छन्। हाम्रो कोही पनि सत्तामा भएको कारण गर्दा कोही पार्टीमा चाहिँ शक्तिशाली नेता र भिडको लागि कारणले शक्तिशाली हुने अवस्था छ। अहिले संसदमा हामी उठाउनु पर्ने भुटानी शरणार्थी र गिरबन्धुको मात्र कुरा होइन। थापाले कोरियामा पुगेर भनेका थिए, नेपाल जतिसुकै शक्तिशाली पार्टीको नेता होस् र सरकारमा बसेका कारणले पनि होस्, अर्कोतिर सामाजिक सञ्जालको भिडले पनि भावना भगवान नै मानोस् वा शक्ति भएका बेला गलत काम गर्दा यी कसैले पनि छुट पाउँछन् भन्ने मलाई चाहिँ लोकतन्त्र भनिँदैन। ओलीको नेतृत्वमा सरकार मन्त्री पठाउँदा पनि आफू समेत चाहिँ भागभण्डाको लागि कोटा पूरा गरे पनि महामन्त्री थापाले सरकारप्रति खबरदारी गर्न छाडेको छैन। साउन 24मा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा थापाले ठूलो भ्रष्टाचार चाहिँ मिलोमतोमा हुने अभिव्यक्ति दिएका छन्। नेपालमा ठूलो भ्रष्टाचारका काण्डहरूमा मिलोमतो भएको छन्। जसरी सरकार बिजुली भन्छन्, मिलिजुली भन्छन्, ठूला भ्रष्टाचार काण्डमा पनि मिलोमतो भएको छन् दाबीका साथ उनले भनेको छन्। मिलोमतोमा गर्ने कुरामा चाहिँ आवरण नीतिगत भ्रष्टाचारले बनाएको छ। नेपालको सन्दर्भमा कुन विषयमा नीतिगत हो र कुन चाहिँ होइन छुटाउन गाह्रो रहेको छ उनले भन्नुभएको छ। थापाले मात्र होइन, अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकार गठबन्धन र नेता विशेषले अप्ठ्यारो पर्छ भनेर भ्रष्टाचारको विषयमा चुपचाप चाहिँ बस्न नसक्ने बताएका छन्। नेपालको निजामती कर्मचारी युनियनको लागि कार्यक्रममा शनिबार महामन्त्री शर्माले विमतिलाई जबरजस्ती छोप्नका लागि खोजेमा दुर्घटना हुने भन्दै गठबन्धन भत्किन्छ भन्ने गलत पनि कुरा बोल्न नछोड्ने प्रश्न आएका छन्। अहिले पनि काङ्ग्रेस र एमाले बीच भएका विमतिको लागि विषयवस्तुमा हामीले तिलाञ्जली दियौँ र जबरजस्ती छोप्न खोज्यो भने दुर्घटना हुन्छ। एमालेसँगको विमतिलाई हामीले पनि बुझ्न सक्यौँ भने एमालेका कतिपय दृष्टिकोण हामी सहमत छौँ, शर्माले भनेका छन्। दुवैका दृष्टिकोणबाट एकमत हुने गरी पार्टी एउटै हुने हो, तर हाम्रो पार्टी र विचार, पृष्ठभूमि, सोचाइ, शैली र सङ्गठन फरक रहेको छ। शर्माले प्रश्न थप प्रश्न पार्दै गलत विषयमा बोल्दा प्रधानमन्त्री केपी शर्मा ओली र आफ्नै सभापति शेरबहादुर देउवालाई अप्ठ्यारो परे पनि बोल्न नछोड्ने बताएका छन्। विगतका विमतिका विषयमा चुपचाप नबसी बोल्दै गर्दा गठबन्धन भत्किन्छ, केपी कमरेडलाई पनि अप्ठ्यारो होला भनेर काङ्ग्रेसले पनि सोच्नुपर्ने, एमाले पनि बोल्दा देउवालाई अप्ठ्यारो पर्छ भनेर चुप लाग्ने।
यो कसरी हुन्छ? हामीले चुप लाग्नका लागि बनाएको गठबन्धन होइन। शर्माले भनेका छन्, गठबन्धन गर्दा विमतिका बीचमा विमतिलाई कार्पेट मुनि चाहिँ धुलो छोपेर माथिबाट उत्तर चाहिँ आतर छरेर जाने भन्ने होइन। सरकारमा काम र गतिविधि र समन्वयमा यो सरकारको लागि भविष्यमा जोडिएको छ। शर्माले पनि भुटानी शरणार्थी र गिरबन्धु प्रकरणको अनुसन्धान रोक्न नहुने पटक पटक बताउँदै आएका छन्। एमालेसँग मिलेर काङ्ग्रेसले पनि सरकार बनाएका पनि भ्रष्टाचार र अनियमितताको लागि विषयमा छानबिन हुनुपर्ने उनले पटक पटक बताउँदै आएको छ। गगन थापा निकटका लागि एक केन्द्रीय सदस्य बोल्दा पनि नबोल्दा दुवैको लागि स्थिति महामन्त्रीमाथि नै यस्तै दबाब आउने गरेको छ। महामन्त्रीले नबोल्ने किन नबोल्ने भनेर प्रश्न चाहिँ पब्लिकबाट उठ्छ, बोले पनि बोले भनेर पार्टीबाट प्रश्न उठ्छ। त्यसैले पार्टीको लागि भन्दा पब्लिकको अनुसारको बोल्ने कुरामा उहाँहरूको लागि प्राथमिकता देखिएको छ। ती सदस्यहरू भन्छन्, महामन्त्री थापाले कोरियामा पनि पब्लिकबाट आएको प्रश्नलाई टार्न नसकेर बोल्नु भएको हो, कहीँ न कहीँ पनि चाहिँ जवाब दिनुपर्छ, इग्नोर गर्न मिल्दैन उहाँले भन्नुभएको छ।